मधेसी थारू, आदिवासी जनजाति, मङ्गोल, तिब्बत बर्मेली मूलका र अर्को खस आर्य मूलका पहाडी जातिहरू, यी तीनटा जातिहरूले बनेको एउटा मुलुक थियो। यस्तो अवस्थामा दुईटा जातिहरू असन्तुष्ट रह्यो भने यो देशको एकता र अखण्डता कसरी कायम रहन सक्छ? त्यसले उनीहरूलाई पनि विश्वासमा लिएर हामीले संविधान जारी गर्नुपर्छ भन्ने मेरो एउटा अडान थियो। त्यो पुरा गर्न सकिएन र संविधान त हामीले जारी गऱ्यौँ, फेरि पनि त्यो अपूर्णतालाई पूर्ण गर्दै जानुपर्छ भन्ने मेरो मान्यता थियो। त्यसैले मैले संविधान जारी भइसकेपछि असोज 3 गते संविधान जारी भयो। असोज 9 गते मैले व्यवस्थापिका संसदबाट राजीनामा र पुरानो पार्टी परित्याग गरेर एउटा नयाँ शक्ति, एउटा नयाँ अभियान सुरु गरौँ। यो संविधानका जुन अपूर्णता छन् त्यसलाई पूर्णता दिँदै अब देश जुन अब तेस्रो चरणमा प्रवेश गरेको छ, त्यो तेस्रो चरण भनेको भौतिक विकास र समृद्धिको चरण हो। त्यसैले अब यो तेस्रो युगको नेतृत्व गर्नको निम्ति पुराना राजनीतिक शक्ति, पुराना सोच र चिन्तनले हुँदैन। निर्वाचन आयोगमा अहिले नै 180वटा पार्टी छन्। हामीले 121औँ पार्टी, 81औँ पार्टी बनाउने हाम्रो कुनै पनि चाहना छैन र त्यसको आवश्यकता पनि छैन। आवश्यकता छ भने हिजोको पुरानो मानसिकताभन्दा माथि उठेको यो युगको आवश्यकतालाई सम्बोधन गर्न सक्ने त्यस्तो विचारसहितको एउटा नयाँ शक्ति जो हामी जुनसुकै पार्टीमा हुन सक्छौँ, काङ्ग्रेसमा, एमालेमा, यो माओवादीमा, मधेसवादीमा, जनजातिमा या कुनै पनि पार्टीमा नरहेका मानिस हुन सक्छौँ। हामी सबै एउटा मिलेर एउटा त्यस्तो नयाँ शक्ति निर्माण गरौँ जसले देशको यो आवश्यकता पुरा गरोस्। हाम्रो यो चाहना यो हो।